मलाई त रन्डी बुढी भालु मलाई लाइभमै भन्छन् आएर। अर्थ भन्दा नि मेरो जन्मदिने आमाले मेरो त्यो पुलिसले समातेर लग्यो भनेर आइसा अर्यालले जुन न्युज हालिदिनु भएको नि, त्यसमा चाहिँ मेरो आमा बिहोस फेन्ट हुनुभएछ। मेरो जन्मदिने आमा फेन्ट भएर उहाँलाई ज्वरो आएर हस्पिटलबाट औषधि भाउजूले औषधि लगाएर खुवाएर फोन पनि आइरहेको छ। अहिले पनि मम्मीको फोन साइबर ब्युरोमा भन्दा 5 चोटि 6 चोटि फोन आयो, मैले हजुरलाई देखाइदिन नि सक्छु। त्यही मम्मी चाहिँ फेन्ट भएर ज्वरो आएर बिरामी हुँदा अलिकति एकदम गाह्रो भयो। अर्को मेरो 75 वर्षको सासु आमा हुनुहुन्छ, उहाँ आमा रात दिन रोइरहनु भएको छ। बाहिर दुध लिन पनि जान सकेका छैनन् डेरीमा भनिरहनु भएको छ। जाँदा बुहारीकै कुरा गर्छन्, खिल्ली उडाउँछन्, त्यस कारणले म बाहिर हिँडुल गर्न पनि सकेको छैन भनेर रुनुहुन्छ। अनि अस्ति 10 दिन अगाडि मेरो भदाको व्रतबन्धनमा जाँदा घरमा गएर आँगनमा गएर साडी लाउँदा मैले यसरी साडी लगाएको देख्दिनँ कि मार्छन् कि भनेको थिएँ, आएर साडी त लाइन् भनेर रुनु भएको थियो आमा, सासु आमा त्यसरी भनेर रुनुभयो।
त्यति धेरै मानसिक तनावमा हुनुहुन्छ है परिवार सबै।
परिवार सबै भान्जीहरू त झन् रात दिन पीडामा भएर माइजू सञ्जालै बन्द गरिदिनु, टिकटकै बन्द गर्नुहोस्, फेसबुकै बन्द गर्नुहोस्, हजुर घरभित्र बस्नुहोस् भन्नुभएको छ। अनि मेरो आमाजुले पनि तँलाई धान कुटेर तरकारी बोकेर पठाइदिउँला, पसले खान पाउँदिनस् भने भाइको कमाइले पुग्दैन भने तैँले दुःख नगर, पसल बन्द गरेर बस, तँलाई पसल बन्द गरन्जेरी मैले सामान कुटेर पठाइदिन्छु भन्नुभएको छ। त्यो शब्द सुन्दा उहाँको आय आर्जन केही पनि छैन, त्यो शब्द सुन्दा मलाई अलिक गाह्रो भइरहेको छ। अनि यो एकदम साइबर ब्युरो मिडिया मार्फत पुलिस चौकीले आएर मिडियामा आई रोइ भन्नुभयो होला। यो न्यायको लागि मलाई चाहिँ अपच्य शब्द बोलेको कारणले सहन नसके रोएको हो, अझै हिक्मत त मैले हार्ने छैन।
हामी आज साइबर ब्युरो अगाडि छौँ। तपाईँले भर्खरै मात्रै मुद्दा दर्ता पनि गरेर आइसक्नु भएको छ। के के भयो आज ठ्याक्कै भनिदिनुहोस्।
आज म पार्टी कार्यालय गएँ, पार्टी ठुलो मान्छेहरूसँग अलिकति छलफल पनि गरेँ। उहाँहरूले साइबर ब्युरोमा गएर मुद्दा हाल्नै पर्छ, हजुर साह्रै अन्यायमा हुनुहुँदैछ। सबैजनाले मलाई चाहिँ सर्वप्रथम त मेरो इष्टमित्र सबै चापकोट नगरपालिकाबाट मलाई सपोर्ट गर्ने बहिनी देहुन दिदी, भिनाजु, भान्जा भान्जी सम्पूर्ण आफन्तहरूले हामी सहन सकिएन, मलाई पहिले एक हप्ता अगाडिदेखि नै जानुहोस्, केस हाल्नुहोस्, पुलिस केस साइबर ब्युरोमा पुरै मुद्दा दर्ता गर्नुहोस् भन्नुभएको थियो। तर आज म आएर मुद्दा दर्ता गरेँ, सम्पूर्णलाई गर्दैछु।
तपाईँले भर्खरै मात्रै दर्ता गरेर निस्किनु भयो।
भर्खर निस्किएको 1 मिनट भयो।
कतिजनालाई दर्ता गर्नुभयो मुद्दा?
30-35 जनाभन्दा बढी हुनुहुन्छ।
30-35 जना भन्दा।
हजुर।
उहाँहरूले तपाईँको के के गर्नुभयो?
ए मेरो परिवारको छोराछोरीको पुरै फोटो राखेर मेरो बारेमा पैसा उठाउँदै हिँड्ने, जापानमा चाहिँ मेरो आइडी बनाएर अनि नेकपा एमालेको गीत लगाएर के अरे बालेन शाहको घर भत्काउन जाम पेट्रोल पम्प लिएर रेणुकाको बुढाबुढी भनेर पनि हाल्नु भएको छ। अहिले भर्खरै सुषमा खड्काले हाल्नु भएको छ त्यो। अनि अहिले भर्खर बुढाले पठाइदिनु भयो, त्यो पनि मैले अहिले भर्खर पठाइदिइसकेँ फोटोकपी गरेर। अनि मैले भन्दै नभनेको कुरा पनि मेरो रेणुका आइडी भनेर फोटोबाट उहाँहरूले चाहिँ भोलि यति गते पर्सि यति गते माइतीघर मण्डलमा जम्मा हौँ, बालेनको घर जलाम भन्ने, सिंहदरबार जलाम भन्ने त्यस्तो चाहिँ गर्नुभएको छ उहाँकोहरू नाम लिएर। र सर्वप्रथम जापान आइसा अर्याल, अमिका अर्याललाई, जापानमा हुने जस्मिन ढकाल, नेपालमा हुने खड्क सरकार, अनि शान्ति श्रेष्ठले पनि मलाई धेरै पहिला सपोर्ट गरेर पछि विरोध गरेर चाहिँ गर्नुभयो। उहाँ लै लैमा लाउनु भएको छ, यो बहिनी भनेर चिन्नु भएन, यो नेपालको नागरिकै हो, यो हाम्रै गाउँको बहिनी भनेर उहाँले चिन्नु भएन। हरेक कुरामा मलाई छेड दिइरहनु भएको छ शान्ति श्रेष्ठले पनि। उहाँलाई चाहिँ मैले अहिले मुद्दा दर्ता गरिरहेको छैन, किनभने आफ्नो गाउँको मान्छे भनेर मैले अलिकति उहाँलाई छुट दिइरहेको छु। जस्मिनलाई पनि मुद्दा दर्ता गरेको छैन, किनभने अरूलाई सम्पूर्णलाई मैले खड्का सरकार उहाँलाई पनि गरेको छु। अब कतिपय त अझै गर्न छ, भोलि आएर गर्ने हो। फेक आइडीबाट गर्नेलाई पनि भोलि उहाँहरूले समात्नु रहेछ, फेक आइडी पनि पत्ता लगाउनु रहेछ। एक एकलाई छोड्दिनँ मैले, किनभने मलाई गरेको त आजसम्म मैले ज्यादा सहिरहेको थिएँ। तब मेरो श्रीमानको फोटो राखेर उहाँले जागिर छोडेर आउनुभयो भनेर दुनियाँ दिवाना पेट्रोल पम्प छर्न हिँडे बुढाबुढी भनेर हालेको त्यो भिडियो देख्दा बुढा पनि सहन सक्नु भएको छैन, मैले पनि सहन सकेको छैन। मेरो एकदम अहिले चाहिँ एकदम मेरो शरीर नै, मेरो स्वास्थ्य नै एकदम कमजोर भएको छ। कति बेला ढल्ने, कति बेला औषधि हस्पिटलमा नै गएर भर्ना हुने हो कि मृत्यु नै हुने हो कि जस्तो उहाँहरूले आइसा अर्यालले गर्दाखेरि म चाहिँ एकदम भाव विह्वल जस्तो कि एउटा मान्छे मरेर हुन्छ नि, एउटा आफन्त मर्दा कस्तो हुन्छ, त्यो पीडाभन्दा बढी भएको छ। अहिले
आफ्नै जन्म, आफैले जन्माएको छोरी छोरा श्रीमानको फोटो सामाजिक सञ्जालमा दुरुपयोग गर्दै गर्दाखेरि अनेकौं अपशब्दहरू बोल्दै गर्दाखेरि तपाईँ त एउटा आमा हो नि त होइन, सम्हालिन कतिको गाह्रो हुँदो रहेछ, मानसिक टर्चरमा कतिको पर्नुभयो?
एकदम गाह्रो भएको छ, एकदम छोराछोरी अलिक गाह्रो भएको छ, श्रीमानलाई नै अहिले एकदम गाह्रो भएको छ, मलाई नै गाह्रो भएको छ। 1 महिना भयो नि त यो केस त।